लभपछि ब्रेकअप भयो भने यस्ता गल्ती कहिले पनि नगर्नुस्। अथवा तपाईले लामो समयसम्म कसैको प्रेम सम्बन्धमा बस्नुभयो, लभ गर्नुभयो र कुनै कुरा एक आपसमा मिलेन अनि ब्रेकअप हुन गयो भने यस्ता खालका गल्ती कहिले पनि नगर्नुस्। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, लभपछि ब्रेकअप भयो भने कस्ता खालका गल्ती नगर्ने। यस्ता खालका गल्ती कहिले पनि नगर्नुहोला। पछिल्लो समयमा लभ गर्ने र छुट्टिने प्रक्रिया धेरै नै चलिरहेको छ। पछिल्लो समयका बुढाबुढीहरू अनि केटाकेटीहरू लभ गर्छन्, रिलेसनसिपमा बस्छन्, तर केही कुरा पुगेन भने तत्कालै ब्रेकअप गर्ने बानी पनि छ। यदि तपाईले लभ गर्नुहुन्छ भने राम्रो केटा अथवा केटी छानेर लभ गर्नुहोस् र उसैलाई प्राथमिकता दिनुहोस् र राम्रोसँग लभ हुँदै विवाहमा परिणत गरेर सुख र सहिल जिन्दगी बिताउने प्रयास गर्नुहोस्। यदि त्यति गर्दा गर्दै पनि कुनै कुरामा चित्त बुझेन र ब्रेकअप गर्नै पर्यो भने यस्ता गल्तीहरू नगर्नुहोला। पहिलो नम्बरमा छ, यदि लभ गरिसकेपछि ब्रेकअप भयो भने उसको बारेमा चियो चर्चा गर्नु छोड्नुहोस्, उसँग कहिले पनि नजिक नहुनुहोस्, कुनै एङ्गलबाट पनि उसलाई नजिक बनाउने अथवा फेरि पुनः साथीको रूपमा राख्ने। लभ त सक्सेस भएन, साथी पनि साथीका रूपमा राख्छु भनेर नभन्नुहोस्, उसँग एकदम टाढै हुनुहोस्, कुनै पनि कुराको मतलब नगर्नुहोस्। उसले जेसुकै गरोस्, जता जाओस्, जे गरोस्, त्यो कुराको वास्तै व्यस्तै नगर्नुहोस् र चिल पारामा, बिन्दास पारामा हिँड्नुहोस्, आफू खुसी भएर हिँड्नुहोस्। उसको बारेमा कुनै पनि चियो चर्चा नगर्नुहोस्, वास्तै नगर्नुहोस्, उसलाई हेट गरेर राख्नुहोस्। त्यस्तै अर्को छ 2 नम्बरमा, लभ गरिसकेपछि ब्रेकअप भयो भने पिर चिन्ता नलिनुहोस्। पिर चिन्ता नलिनुहोस्, मैले त यति वर्ष लभ गरेको थिएँ, यति वर्षको रिलेसनसिप टुट्यो, अब के गर्ने होला, कसो गर्ने होला, बर्बाद भयो भन्ने यस्तो कुराहरू मनमा नखेलाउनुहोस्। लभ हो, कोही सक्सेस पनि हुन्छ, कोही असक्सेस हुन्छ। कसैको लभ गर्दा गर्दै माया प्रेममा बस्दा बस्दै पनि कुनै कुराहरू मिल्दैन, भने जस्तो हुँदैन र टुटिहाल्यो, लभ टुटिहाल्यो भने पिर चिन्ता ल्याएर नभन्नुहोस्। झन् स्मार्ट भएर हिँड्नुहोस्, सबैको नजरमा खुसी भएर हिँड्नुहोस्, स्मार्ट भएर हिँड्नुहोस्, कुनै पनि कुराको पिर चिन्ता नगर्नुहोस्। के नै भएर भन्ने हिसाबले यसरी हिँड्नुहोस्, राम्रो चिटिक्क राम्रो बनेर स्मार्ट बनेर हिँड्नुहोस्। लभ छुट्यो भनेर पिर चिन्ता लिएर खाना खानै छोड्ने, विभिन्न किसिमका तनावहरू लिने यस्ता गल्तीहरू नगर्नुहोस्। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन् भन्दै लभ गरिसकेपछि ब्रेकअप भयो भने यो 10 नम्बरको यस्तो गल्ती नगर्नुहोस्, पिर चिन्ता बिल्कुल नलिनुहोस्, फ्रिडम भएर हिँड्नुहोस्। त्यसै गरेर अर्को छ, ब्रेकअप भइसकेपछि नगरिने गल्ती भनेको उसलाई कुनै सामाजिक सञ्जालमा पनि फलो नगर्नुहोस्। अरू दोस्रो व्यक्तिको माध्यमबाट उसले के गरिरहेछ, कसो गरिरहेछ त्यस्ता सोचपुछ गर्ने कार्यक्रम नगर्नुहोस्, नसोध्नुहोस्, नपुछ्नुहोस् त्यसलाई। त्योभन्दा डबल स्मार्ट बनाएर हिँड्नुहोस्, त्योभन्दा डबल राम्रो भनेर हिँड्नुहोस्, त्यसले भन्दा अझ राम्रा कामहरू गर्दै जानुहोस्। यस्तो गर्नुभयो भने तपाईँ खुसी पनि हुनुहुन्छ र सुखी पनि हुनुहुन्छ। त्यस्तै अर्को रहेको छ, ब्रेकअप भइसकेपछि गर्न नहुने गल्ती भनेको तपाईँको पहिलो व्यक्तिसँग ब्रेकअप भयो, लामो समयसम्मको रिलेसनसिपपछि ब्रेकअप भयो भने फेरि दोस्रो पटक तुरुन्त दोस्रो व्यक्तिसँग प्रेम सम्बन्धमा नबस्नुहोस्। केही समय फ्रेस हुनुहोस्, मनलाई सफा र सुन्दर राख्नुहोस्, फ्रेस हुनुहोस्। कतिपयको बानी छ, पहिलो प्रेम सम्बन्ध असफल भयो भने तुरुन्त फेरि दोस्रो केटा साथी हुनेले केटी साथी बनाउने र केटी साथी हुनेले केटा साथी तुरुन्त फेरि दोस्रो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड गराउने गरेको पाइएको छ। त्यस्तो नगर्नुहोस्। केही समय आफूलाई एक्लोपनमा राखेर महसुस गर्नुहोस्, पहिलो मेरो प्रेम सम्बन्ध कसरी छुट्न गयो अथवा कसरी ब्रेकअप हुन गयो, यसबारेमा केलाउनुहोस् अथवा यसबारेमा केही अनुसन्धान गर्नुहोस्, के कारणले यस्तो भयो भन्ने कुराहरू सोध्नुहोस्, बुझ्नुहोस्। त्यसपछि मात्र बल्ल दोस्रो व्यक्तिसँग प्रेम सम्बन्धमा रहने अथवा केटा साथीहरूको त्यस्तो भएको छ भने केटी साथीहरूको सम्बन्धमा जाँदा सोच्ने, केटी साथीहरूको त्यस ब्रेकअप भएको छ भने केटा साथीहरूसँग सम्बन्धमा जाँदा सोच्ने गर्नुहोस्। तुरन्त दोस्रो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड नबनाउनुहोस्। केही समय आफूलाई रिल्याक्स फिलमा राख्नुहोस्, बिन्दास पारामा राख्नुहोस्, अनि मात्रै राम्रोसँग ठन्डा दिमागले सोचेर मात्र दोस्रो पटक प्रेम सम्बन्धमा जानुहोस्। यी त थिए लभपछि ब्रेकअप भयो भने गर्न नहुने गल्तीहरू। त्यसैले यी माथिका कुराहरूलाई ध्यानमा दिनुहोस्। सबभन्दा पहिले त लभ गर्ने बेला अथवा प्रेम सम्बन्धमा रहने बेला राम्रोसँग सोचेर बुझेर मात्रै प्रेम सम्बन्धमा रहनुहोस्। जिन्दगी भनेको लामो छ। एउटा प्रेम सम्बन्ध बिग्रियो भन्दैमा त्यति हार खान त पर्दैन, किनभने दोस्रो तेस्रो त भइ नै रहन्छ। तर पनि पहिलो माया भनेको पहिलो माया नै हुन्छ। त्यसैले प्रेम सम्बन्धमा रहनुभन्दा पहिला उसको बानी बेहोरा, घर परिवार, घरको अवस्था, केटो कस्तो छ, उसको बानी बेहोरालाई मेन ध्यान दिनुहोस् अनि प्रेम सम्बन्धमा रहनुहोस्। यति गर्दा गर्दै पनि कतिपयहरूको प्रेम सम्बन्ध नटिक्न सक्छ, ब्रेकअप हुन सक्छ। ब्रेकअप भयो भन्दैमा पिर चिन्ता लिनु पर्दैन। एकको दुई हुन्छ, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। तर पहिलो माया जस्तो दोस्रो तेस्रो नहुन पनि सक्छ। आफूलाई गिल्टी फिल हुनसक्छ, के कारणले यस्तो भयो भन्ने कुरो आफूमा महसुस गर्न सकिन्छ, गिल्टी फिल हुनसक्छ। त्यसैले प्रेम सम्बन्धमा रहनुभन्दा पहिला राम्रोसँग सोचेर बुझेर मात्र प्रेम सम्बन्धमा रहनुहोस् भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर यस च्यानल मार्फत म उपस्थित हुनेछु। यदि तपाईँहरूलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।